संसारै डुब्यो त्यहाँ त। अनि पुरै त्यहाँ बलौटे बलौटे भयो, किन बाढी आएपछि त बालुवै हुन्छ नि पछि त, होइन? अनि अब बलौटे भएपछि त त्यहाँ त केही खेतीपाती त भएन, होइन? हो, त्यसमा चाहिँ के खेती गरिन्छ, बगर खेती भन्छ कि। बगर खेती भनेको यो लहरे बाली जस्तै कि तरबुजाहरू भयो, होइन, यस्ता कुराहरू फलाएर, किन त्यहाँ मान्छेलाई पनि त केही खुवाउनु पऱ्यो भनेपछि बलौटे माटोलाई खेतीलाई उपयुक्त मानिँदैन।
अँ,
तर उही तरबुजा लौका फर्सी जस्ता लहरे बालीहरू चाहिँ त्यहाँ हुनु, किनभने उनीहरूलाई चाहिँ के हुन्छ अलिकति खुकुलो माटो चाहिन्छ भनेपछि चाहिन्छ, तर यसलाई सिफारिस चाहिँ गरिँदैन, होइन। र अर्को आयो यो चिम्टाइलो। बलौटे माटोमा बालुवाको भाग धेरै हुन्छ, बलौटे भनियो। चिम्टाइलोमा बालुवा भाग कम हुन्छ, होइन, पाङ्गो माटो धेरै हुन्छ, होइन, भन्छ। यो पनि राम्रो हुँदैन। किन राम्रो हुँदैन भने यसले के गर्छ भने पानी अडाइराख्छ। अनि के देखिएछ भने बाली बिरुवालाई पानी धेरै बेर अडायो भने के हुन्छ, त्यो कुहिएर जान्छ, होइन। जस्तै 4 देखि 5 घन्टा पानी जमायो भने ठिक छ, नभए त्यो बढी त्यो हुँदैन त्यहाँ, होइन, भनेर त्यो कुरा आयो, होइन।
डाँठ कुहिन्छ।
त्यसकारण कस्तो माटो उपयुक्त? पाङ्गो, त्यसलाई अब खेतीपाती भन्दाखेरि दोमट माटो भन्छ।
दोमट।
दोमट भनेपछि के हो भने दो भने दुई, अघि हामीले थाहा पायौँ नि दुई प्रकारका माटो छन् नि। एउटा बलौटे माटो पानी हाल्यो बगिहाल्छ, अड्दै अड्दैन। अर्को चिम्टाइलो छ, पानी राख्यो त्यो अडिरहेको हुन्छ, बग्दै बग्दैन। भनेपछि कस्तो माटो हुनु पर्यो भनेपछि केही समय पानी अडाइराखोस् र बढी भएको पानी बगाउन सक्छ।
फ्याँक्दै
हो, त्यस्ता माटोलाई हामी दोमट माटो भन्छ, जसमा दुईटै माटोका गुण भयो। बलौटे माटोको पनि गुण भयो, त्यसलाई केही समय पानी बढी छ भने बगाइदिने, र पाङ्गो माटोको पनि गुण भयो, केही समय अडाइराख्ने हो। त्यसै दोमट माटो कुनै पनि तरकारी, कुनै पनि बाली, कुनै पनि फलफुल, कुनै पनि अन्नबालीको लागि हामी चाहिँ दोमट माटो राम्रो हो, यो चाहिँ विचार गर्नुपर्छ। अब कसरी विचार गर्ने, बालुवा धेरै छ भने चाहिँ पाङ्गो माटो हालिदिने, पाङ्गो धेरै छ, चिम्टाइलो धेरै छ भने बालुवा मिसाइदिने, भनेपछि सुधार आफैले गर्न सकिन्छ। माटोको सुधार हेर्दाखेरि आफूले, होइन।
माटो नै ल्याएर गर्न त अब सम्भव नहोला होइन, तर कम्पोस्ट मल हाल्ने, जैविक मल हाल्ने गऱ्यो भने त्यो कुरा सुधारिन्छ है। त्यो चाहिँ सजिलो उपाय।
सुधारिन्छ।
त्यसै कारण पहिला त हामीले पशुपालन गर्थ्यौँ, कम्पोस्टमा हाल्थ्यौँ नि त हामीले, होइन। कम्पोस्ट मलले गर्दा माटो सुधार गरिरहेको थियो, होइन। तर पछि जब रासायनिक मल आइदिएपछि उत्पादन त बढ्यो तर माटो बिगार्यो, होइन। अहिले सबैको चिन्ताको विषय के छ भने देशैभरिको माटो बिग्रियो भन्ने कुरा आइरहेको छ, किनभने रासायनिक मल हालेको हुनाले। रासायनिक मलको आधा मात्रै माटोले खानेकुरा छ, बाँकी आधा त रसायन मात्रै छ, त्यसले रसायनले बिगार्यो भन्ने कुराहरू। त्यसकारण अब बाली त बिग्रियो, जस्तै कि चुरोट खान्छ नि मान्छेले, चुरोट त चेन स्मोकर पनि हुन्छ, होइन, एउटा सकेन कि अर्को सकाइहाल्छन् त्यस्ता मान्छे। अनि डाक्टर कहाँ अब फोक्सो बिगार्छ नि चुरोटले, होइन, चुरोट डाक्टर कहाँ जानु पर्यो। डाक्टर कहाँ चुरोट खाने मान्छे, त्यस्तो बिरामी मान्छे गयो डाक्टर के भन्छ, चुरोट छोडिदिनु भन्छ, तुरुन्तै छोड, आजैको दिन छोडिदिनु भन्छ कि के भन्छ?
नै बिस्तारै बिस्तारै कम कम गर्दै जानु।
किन आजै छोडिदियो भन्थ्यो नि, किन बिस्तारै भन्यो?
लत लागिसकेको हुन्छ त छोड्नै सक्दैन।
नसकेर
उसले नसकेर होइन। हजुर पनि एक पोइन्टमा ठिक हुनुहुन्छ, तर
बिस्तारै छोडिदिनु भन्छ। अनि चाम्रो माटोमा चाहिँ एकैचोटि बालुवा ल्याएर हाल्न सकिन्छ सर?
त्यही त अघि मिलाउँदैछु कुरा सरले भन्नु भने कम्पोस्टहरू
कम्पोस्ट हाल्ने, बालुवा
कम्पोस्ट मल हाल्ने के
मैले त्यही त अहिले जोडेँ,
अलिअलि सम्भव छ भने थोरै, जस्तै थोरै बिउ बिजनको लागि ठाउँमा त हामीले बालुवा पनि मिसाउन सक्छ, जे जे चाहिन्छ हाल्न सकिन्छ।
बालुवा
तपाईँको रोपनीका रोपनीमा त हालेर साथी लाग्दैन।
त्यहाँ त बालुवाले कहाँ ल्याउनु
साटै हुँदैन।
त्यसमा सुधार गर्ने सबभन्दा सजिलो उपाय भनेको कम्पोस्ट मल पनि सँगसँगै हाल्नु पर्यो कि।
किन बालुवा हालेर त बालुवा मात्रै भयो, कम्पोस्ट हाल्नु त खानेकुरा भयो नि त, होइन। अब मैले चुरोट जोड्दै थिएँ, तुरन्तै नछोड्नुहोस् भन्छ, किनभने आज गएर भोलि भोलि मान्छे मर्न सक्छ। किनभने शरीर के हुन्छ भने अभ्यस्त हुन्छ के, त्यो चुरोटमा निकोटिन भन्ने हुन्छ, होइन।
निकोटिन।
अनि पुरा शरीर त्यो निकोटिन चाहिन्छ। अब जे चिज उसले पाइरहेछ जन्म मतलब वर्षौँदेखि, फ्याक्ट रोकिदिनु भयो भने के हुन्छ भने मान्छेको भित्रको सिस्टम बिग्रिन्छ र मान्छे कोल्याप्स पनि हुन सक्छ। त्यस कारण डक्टर के भन्छ, तपाईँ 10वटा चुरोट खानुहुन्छ भने 8वटा गर्नुहोस्, 6वटा गर्नुहोस्, 4वटा गर्नुहोस्, घटाउनु भने अनि बल्ल 5-7 महिना वर्षदेखिमा बल्ल त्यो चुरोट कि एकै दिन भोलि नै छोड्नु भन्दैन, किनभने उसले जन्मैदेखि खाइरहेको, कतिदेखि खाइरहेको छ त्यसले होइन, त्यो सबै निकोटिन शरीरभरि फैलिएको छ होइन। त्यो शरीरले निकोटिन खोज्छ, तपाईँले दिनु भएन भने कोल्याप्स हुन्छ मान्छे होइन। हो, यही कुरा हाम्रो माटोमा लागु हुन्छ। के लागु हुन्छ भने हामीले 40 वर्ष 50 वर्षदेखि रासायनिक मल त हाल्यौँ, माटो बिग्रियो होइन।
हाल्यो।
अब तपाईँले अनि अर्को बानी के भयो भने हाम्रो हाइब्रिड बिउ ल्याइयो, हाइब्रिड बेडा ल्याइएछ। हाइब्रिड भनेको धेरै मल दिने चिज हो त्यो, किनभने त्यो प्राकृतिक होइन, मान्छेले बनाएको चिज होइन। अब उसले खानेकुरा खोजेको छ धेरै, तपाईँले रासायनिक मल पनि हालिदिनु भएन, त्यो त बिरुवा त हुँदैन, मर्न सक्छ या फल्दाखेरि सानो फल्छ, फोटो जस्तो आउँदैन होइन।
सानो फल्छ।
अब गर्ने के, माटो त बिग्रियो। अब रासायनिक मलको मात्रा घटाउने र कम्पोस्ट मलको मात्रा बढाउने। त्यसै कारण हामीले रिकमेन्ड के गर्छौँ भने एक रोपनीमा 40 डोको 50 डोको मल हाल्नु भन्छ कि कम्पोस्ट मल होइन। कम्पोस्ट मल जति ल 30 डोको भने तपाईँ 35 डोको हाल्दा पनि केही फरक पर्दैन, राम्रो हुन्छ। तर रासायनिक मल 5 किलो भनेको छ भने 7 किलो हाल्नु भने तपाईँको माटो बिग्रिन सक्छ र बिरुवा बिग्रिन सक्छ। यहाँले अनुभव गर्नुभयो होला धानमा होइन, धान पुलुक पुलुक लडेको पनि देख्नु भएको छ नि, के होला कारण?
एकदम। युरिया नाइट्रोजन बढी।
हो, नाइट्रोजन अघि भनियो, नाइट्रोजन नभई नहुने तत्त्व हो। नाइट्रोजन भएन भने बिरुवा हरियो हुँदैन, तर अतिले क्षति गर्छ भन्छ नि। धान ढल्ने कारणमा एउटा कारण नाइट्रोजन, एक्सेस नाइट्रोजन पनि, होइन, त्यो बुझ्नुपर्छ हामीले होइन। त्यस कारण कोही भन्छ नि धेरै खाए मल, थोरै खाए मल होइन, हाम्रो त्यही एकदम जो हामीमा लागु हुन्छ नि त्यही चिज। त्यस कारण म के भन्छु भने एउटा खुर्सानीको बोट या एउटा काउलीको बोट म हुँ भनेर तपाईँले त्यसलाई स्याहार्नुभयो भने तपाईँ सफल हुनुभयो। ए यो त खुर्सानी यसो काम त खुर्सानी फल दिने हो भनेपछि त्यो गर्नु भएन, माया गर्नु पऱ्यो र आफू भनेर बुझ्नु पऱ्यो के गोरुला लगाउनु भयो यो म हुँ भनेर बुझ्नु। किनभने उसलाई पनि त म अब तपाईँ त्यहाँ खेतमा काम गर्न आउँदा केही खाजा खाएर जानुभयो होला नि, पानी खाएर जानुभयो होला नि, गर्मीमा मही खानुभयो होला नि होइन। हो, अब उसलाई पनि केही चाहियो होला भन्ने बुझ्नु भने मलाई भोक लागेको थियो, म खाना खाएर आएँ, मलाई तिर्खा लागेको थियो, म गरेर आएँ, यसलाई पनि केही चाहियो होला। त्यो विचारले गर्नुभयो भने सफल हुनुभयो। होइन यो त फल्ने चिज फल्दैन।